जय मसीह। आज 7 जनवरी 2025 तदनुसार 23 पौष 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनुग्रहको बगैँचा। आज हामी परमेश्वरको वचन यूहन्ना 15 1देखि 9सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 15:5लाई जोड दिनुभएको छ। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो बुबा आफ्नो गुलाबको बगैँचाको बीचमा रहेको ताजा धुपीको सल्लाहको सुकेको पातको ओछ्यानमा बस्नुहुन्थ्यो, जुन मलाई धेरै नै मन पर्ने सम्झनामध्ये एउटा हो। उहाँले मुखमा बन्द भएको पाइपलाई लिएर घन्टौँसम्म गुलाबका झ्याङहरूलाई छाँट्ने, पानी छर्कने र गोडमेल गर्नुहुन्थ्यो। उहाँले कल्पनाभन्दा पनि बढी सुन्दर र सुगन्धित गुलाबलाई हुर्काउनुहुन्थ्यो। बुबाले ती गुलाबलाई कार्यालयमा लगेर हरेक टेबलमा राख्न मन पराउनुहुन्थ्यो। उहाँले ती गुलाब हाम्रो घरभरि पनि फैलाउनुहुन्थ्यो। मलाई हाम्रो घरभरि फैलिएको गुलाबको गहिरो सुगन्धको सम्झना छ र जब म गुलाबको सुगन्धलाई महसुस गर्छु तब मलाई बुवाको सम्झना आउँछ। गुलाबको बगैँचा बनाउँदाको समयको समस्या भनेको गुलाबको काण्डमा काँडा हुन्छ। कहिलेकाहीँ बुवालाई काँडाले घोच्थ्यो र उहाँले त्यस्तो केही भन्नुहुन्थ्यो जुन म यहाँ दोहोऱ्याउँदिनँ, तर पनि उहाँले अझै पनि गुलाबलाई माया गर्नुहुन्थ्यो र हेरचाह गर्नुहुन्थ्यो। वचनमा मैले ख्रिस्टलाई हाम्रो जीवनको किसानको रूपमा बुझेको छु। मेरो लागि यो फल हामीभित्र बढिरहेको परमेश्वरको अनुग्रह हो र यसले हामीलाई अरूको जीवनमा फरक पार्न सक्षम बनाउँदछ। तर गुलाबका काँडा झैँ हाम्रो जीवनमा पनि काँडा हुन्छन्। कहिलेकाहीँ ती काँडाले मलाई गहिरोसँग घोच्छ र कहिलेकाहीँ मेरो काँडाले अरूलाई घोच्छ। त्यसैले मैले थाहा पाएँ कि प्रत्येक दिन केही समय मैले परमेश्वरको ख्रिस्टमा रहेको अनुग्रहमा केन्द्रित हुनु आवश्यक छ। येशूले हामीलाई आफ्नो प्रेममा रहन आमन्त्रित गर्नुहुन्छ र मलाई आशा छ कि हामी सबैले हरेक दिन यसो गर्नुको आफ्नै विशेष तरिकाहरू पत्ता लगाउन सक्छौँ। आमेन। आजको विचार परमेश्वरको प्रेममा ध्यान केन्द्रित गर्दा अरूलाई कसरी अनुग्रह दिने भनेर देखाउँदछ। प्रार्थना। प्यारो परमेश्वर, बगैँचाको माली जस्तै ध्यानपूर्वक हामीप्रति ख्याल राख्नु भएकोमा धन्यवाद। हामीलाई तपाईँको प्रेममा रहन सहायता गर्नुहोस् ताकि हामीले अरूलाई पनि अनुग्रह देखाउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक स्टिफन स्मिथ, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय मालीहरूको निम्ति।